हेलो, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो प्रेम आनन्द युट्युब च्यानलमा। र जति पनि मातापिताले हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म फेरि पनि नमस्ते, साहेबन्दगी गर्न चाहन्छु। र म आज हजुरहरू समक्ष सद्गुरु कबीर साहेबको एउटा बाणीलाई लिएर उपस्थित भएको छु। अवश्य पनि हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सद्गुरु कबीर साहेबले बाणीमा के भन्नुहुन्छ भने, कहना था सो कह दिया, अब कुछ कहा न जाई, एक रहा दूजा गया, दरिया लहर समाई। सद्गुरु कबीर साहेबले यो बाणी मार्फत तपाईँ हामीलाई के बुझाउन खोज्दै हुनुहुन्छ भने, सद्गुरु कबीर साहेबले जुन भेद कुरा बताउनु थियो, उहाँले चाहिँ बताइदिइसक्नु भयो अरे। उस सत्य नामलाई, उस रामको नामलाई चाहिँ तपाईँ हामी माझ बताइदिइसक्नु भयो अरे। अब बताउनु पर्ने केही पनि बाँकी छैन भनेर कबीर साहेबले तपाईँ हामीलाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। र सद्गुरुले तपाईँ हामीलाई के बताउनु भयो भने यस बाणी मार्फत, एक रहा दूजा गया। यसको मतलब के छ त भन्दाखेरि केवल एक ईश्वर चाहिँ अविनाशी हुनुहुन्छ अरे, बाँकी सबै के छ त नाश्वर छ, यानि कि बाँकी संसार सबै के छ त नाशवान छ अरे। सोही प्रकार केवल एक परमात्मा, एक ईश्वर चाहिँ के हुनुहुन्छ त सर्वव्यापी हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ र चाहिँ कालातीत, भावातीत, गुणातीत हुनुहुन्छ। उहाँ चाहिँ परमात्मा हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि रहनुहुनेछ। र बाँकी त के छ यो संसारमा सबै नाशवान छ, सबै छुटेर जान्छ अरे। जति पनि यो आँखाले देखेको चिज छ, यो सबै चिज चाहिँ एक दिन छुट्नेवाला छ अरे। र सद्गुरु कबीर साहेबले बाणी मार्फत के भन्नुभयो त भन्दाखेरि अन्त्यमा समुद्रमा जतिसुकै उची उची छाल आए पनि, कहिलेकाहीँ हामी समाचारमा पनि पढ्छौँ कि जापानमा पनि बहुत ठुलो सुनामी गएको थियो, कहिलेकाहीँ दसौँ बिसौँ फिटो उचा उचा छालहरू आउँछ अरे समुद्रमा। तर फेरि के हुन्छ अरे त भन्दाखेरि त्यो छाल आइसकेपछि फेरि वापस समुद्रमा मिल्न जान्छ अरे। सोही प्रकार हामी पनि उस परमपिता परमात्माबाट तपाईँ हामी छुटेर यो जगतमा आयौँ र अवश्य पनि हामी एक दिन के हुन्छौँ त भन्दाखेरि यो जगतबाट हामी पनि फेरि के हुन्छौँ त बिदा लिएर जानुपर्छ। हामी केही निश्चित समयको लागि मात्रै हामी यो जगतमा आएका छौँ र एक दिन हामी यो जगतबाट फेरि हामी जानुपर्छ वापस। त्यो भएर बहुत सुन्दर ढङ्गमा सद्गुरु कबीर साहेबले सम्झाउनु भयो कि जसरी समुद्र त्यो महासागरबाट लहर जसरी उठेर किनार यानि कि गाउँसम्म पनि पुग्छ अरे कहिलेकाहीँ समुद्रको छाल चाहिँ, र जसरी त्यो समुद्रको छाल महासागरबाट छुटेर त्यो छाल जसरी बाहिरसम्म आइपुग्यो र फेरि बाहिर आइसकेपछि फेरि पुनः उही महासागरमा गयो त भन्दाखेरि यहाँनिर के सम्झाउनु हुँदैछ भने हामीलाई, हामी पनि उसो परम चैतन्यबाट, उसो परमपिता परमात्माबाट छुटेर हामी आयौँ यो जगतमा र एक दिन फेरि हामी के हुन्छौँ त भन्दा उही परमपिता परमात्मासँग चाहिँ फेरि वापस हामी यो जगतबाट चाहिँ हामी उही परमात्मामा लीन हुन जाँदैछौँ रे। र अवश्य पनि मलाई पनि के लाग्छ भने हेर्नुहोस्, मेरो आफ्नो मैले सुनेको जानेको कुरा हजुरहरू समक्ष सेयर गर्न पनि चाहन्छु। र यो जगतमा रहँदै गर्दाखेरि हामीले धेरै उदाहरणहरू पनि हाम्रो शास्त्रबाट हामीले सुनेका छौँ, जानेका छौँ। त विष्णु पुराणमा पनि भक्त प्रहलादको कहानी तपाईँ हामीले सुनेका छौँ। हेर्नुहोस्, भक्त प्रहलाद उस नारायणको यति भक्तिमा चुर्लुममा डुब्नु भएको थियो कि उहाँले केवल नारायणलाई मात्रै देख्नुहुन्थ्यो र यति लिप्त हुनुहुन्थ्यो कि आफ्नो भक्ति, प्रेम, सद्भाव उस परमपिता परमात्माको निम्ति आफू यसरी समर्पित, यसरी अर्पित हुनुहुन्थ्यो कि यसरी सरेन्डर परमात्मामा हुनुहुन्थ्यो कि आफ्ना सारा दुःखहरू पनि, कष्टहरू पनि आफ्नै पिता राक्षस हिरण्यकश्यपुले कति थ्रेडिङ दिँदा, कति सजाय दिँदा दिँदा पनि उहाँले केही नटेरेर केवल हरि, केवल नारायणको सुमिरण गर्दै गर्दै उही नारायणमै समर्पित हुनुभयो। र उस भगवानलाई यो कर लाग्यो कि हिरण्यकश्यपुले भक्त प्रहलादलाई मार्न खोज्दै गर्दाखेरि के गर्नु पर्यो त भगवानले पनि आएर भन्दाखेरि उस भक्तको निम्ति सुरक्षा, यानि कि भक्तको निमित्त भगवानले रखवाली गर्नु पर्यो। सोही प्रकारले यदि तपाईँ हामी पनि उस परमपिता परमात्मामा अर्पित हुन सक्यौँ, समर्पित हुन सक्यौँ, उस परमात्मामा सरेन्डर हुन सक्यौँ भने पक्कै पनि भक्त प्रहलाद तपाईँ हामी नै हौँ। भक्त प्रहलाद जन्मेको बेलामा पनि यही घाम थियो, यही पानी थियो, यस्तै वातावरण थियो। हेर्नुहोस्, भक्त प्रहलाद सत्ययुगमा अर्कै घाम लाग्दैन थियो, यही घाम लाग्थ्यो, यस्तै पानी थियो, यस्तै मौसम थियो होला, गर्मी थियो हैन, जाडो थियो होला। अहिले पनि यस्तै छ। यो कहानी सबै के हो त भन्दाखेरि हाम्रै कहानी हाम्रा ऋषि महर्षिहरूले चाहिँ उस दिव्य चक्षुद्वारा अनुभूति गरेर हामीलाई बताइदिनु भयो। तर विडम्बना के भइदियो त भन्दाखेरि अर्काको कहानी जसरी तपाईँ हामीले सुन्न पुग्यौँ। भक्त प्रहलादको कहानी भक्त प्रहलादको मात्रै होइन, हाम्रो पनि सोही प्रकारले हाम्रो पनि त्यही कहानी छ। भक्त प्रहलाद भगवानको काकाको छोरा, भाइ भतिजा हुनुहुन्न थियो। परमात्माको संसारमा यो यहाँको संसार जस्तो नियम आफ्नो भाइ भतिजालाई चेपिहालौँ, काखी चेपिहालौँ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, भगवान त भोको के को हुनुहुन्छ त भन्दा भावको भोको हुनुहुन्छ। भगवान भोका भावका, धनका भुका नाइ। धनको भोका त हाम्रा अहिलेका जति पनि पाण्डित्य गर्ने ऋषि गुरुजनहरू हुनुहुन्छ, जति पनि हामी मन्दिरमा आश्रममा पैसा, फलफुल, मेवा मिष्ठान लिएर जान्छौँ, त्यो त व्यक्तिको निमित्त हो। हेर्नुहोस्, भगवान्ले त कहीँनिर पैसा चढाउनु पर्छ, फलफुल चढाउनु पर्छ भन्नु भएन। भगवान्ले त तपाईँ हाम्रा निमित्त सारा फल फलादि मिष्ठान चाहिँ हाम्रो लागि बनाइदिनु भयो। तर कसैको स्वार्थको निमित्तको कारणले गर्दाखेरि आज भक्तिमा पनि धन जोडिएको छ, सारा थोक जोडिएको छ। हेर्नुहोस् प्रेमी सज्जनवृन्द, यो चिजलाई हामीले बुझ्नुपर्छ, मनन चिन्तन गर्नुपर्छ। अनि मात्रै तपाईँ हामी जसरी अघि बाणीमा भने जस्तै तपाईँ हामी यो जगतमा आइसकेपछि, अब जगतमा आइसकेपछि यदि सत्कर्म गर्न सकियो भने उस हरिको गुणगान, उस नारायणको गुणगान, उस परमपिता परमात्माको भक्ति गर्न सक्यौँ भने तपाईँ हामी यो संसारमा रहँदै पनि बहुत सुखी, प्रेमपूर्वक र आनन्दपूर्वक, बहुत तृप्तिका साथ तपाईँ हामी आफ्नो जीवनयापन गर्न सक्छौँ।
र जाँदाखेरि पनि यो लोकबाट परलोक जाँदाखेरि पनि सिंहासनमा चढेर जान सक्छौँ। त सद्गुरु कबीर साहेबले यहाँ अर्को बाणीमा के बताउनु भयो भने, चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे फकीर होस्, जोसुकै भए पनि यो जगतमा केही समयको लागि तपाईँ हामी आएको छौँ। हेर्नुहोस्, केही समय बिताइसकेपछि यो जगतबाट चाहिँ वापस तपाईँ हामी जानुपर्छ। जसरी समुद्रको लहर समुद्रबाट छुटेर जसरी बाहिर आएको थियो, त्यस्तै प्रकार त्यो लहर, समुद्रको लहर फेरि पुनः महासागरमा जसरी मिसियो, सोही प्रकारले तपाईँ हामी पनि यो जगतबाट चाहिँ हामी जानुपर्छ अरे। तर जाँदाखेरि तपाईँ हामीले यो संसारमा आएर कस्तो खालको कर्म गर्यौँ, बन्धनमा बाँधिएर जाने खालको कर्म गर्यौँ या सत्कर्म सिंहासनमा हाँसी हाँसी परलोक जाने कर्म गर्यौँ, यो कर्मको खेलका कारणले तपाईँ हाम्रो गति र मुक्ति मिल्नेवाला छ भनेर सद्गुरु कबीर साहेबले तपाईँ हामीलाई सम्झाउनु भयो, बुझाउनु भयो। हेर्नुहोस्, एक सिंहासन चढ चले एक बाँधे जन्जिर, राजा होस् या रङ्क चाहे फकीर, संसारमा रहेको कर्म अनुसारै तपाईँ हामी चाहे राजा होस्, चाहे फकीर होस्, चाहे गुरु होस्, आफ्नो आफ्नो कर्म लिएर चाहिँ यो संसारबाट जानुपर्छ, बिदा हुनुपर्छ अरे। हेर्नुहोस्, र यही कर्मलाई नै तपाईँ हामीले लिएर जाने हो। बाँकी यो जगतबाट तपाईँ हामी जतिसुकै धन दौलत जम्मा पारे पनि तपाईँ हामीले यहाँबाट लिएर जाने केही पनि छैन। हेर्नुहोस्, मैले त एउटा कथामा के सुनेको थिएँ भने, एउटा सेठजी हुनुहुन्थ्यो रे र त्यो गाउँ त्यो सहरको बहुत धनी मानी व्यक्ति हुनुहुन्थ्यो सेठजी, र उहाँसँग धेरै धन दौलत सम्पत्ति सुन चाँदी धेरै खेतीबारी थियो अरे। र उहाँलाई एउटा एक दिन कस्तो लागेछ अरे भन्दाखेरि, मसँग भएको यो सम्पत्तिले मेरो कति पुस्तासम्म चाहिँ बसी बसी खान पुग्छ त भन्ने एउटा विचार आएछ अरे। त्यो जिज्ञासा पैदा भएछ अरे सेठजीलाई। र उहाँको जो लेखापाल थियो, उहाँको हिसाब किताब रखवाली जसले गर्थ्यो, उहाँलाई चाहिँ सेठजीले भन्नुभएछ अरे, हे भाइ, मेरो जति पनि सम्पत्ति छ, जति पनि दौलत छ, जति पनि सुन चाँदी हिरा मोती जवाहरत छ, जति पनि खेतीपाती छ, यो सबैको हिसाब किताब गरेर तिमीले मलाई यो चिज बताऊ कि मेरो कति पुस्तासम्म चाहिँ काम नगरी खान पुग्छ त, यसको लेखाजोखा गरेर तिमीले मलाई ल 5 दिनभित्र बताऊ त भनेर चाहिँ सेठजीले त्यो लेखापाललाई बताउनु भएछ। र लेखापालले पनि सारा सेठजीको धेरै सम्पत्ति थियो, 5-7 दिन लगाएर हिसाब किताब गरेर चाहिँ सेठजीलाई बताउनु भएछ अरे, सेठजी हजुरको यो सम्पूर्ण सम्पत्तिले चाहिँ हजुरको 36 पिँढीसम्म चाहिँ यसरी नै योभन्दा पनि अझै राम्रोसँगले बसी बसी खान पुग्छ। तपाईँको सम्पत्तिले चाहिँ 36 पिँढीसम्म चाहिँ बसी बसी खान पुग्छ भनेर चाहिँ सेठजीलाई लेखापालले बताउनु भएछ अरे। र सेठजी सम्झिनु भयो, 36 पिँढीसम्म त मेरा शाखा सन्तानले बसी बसी खान पुग्छ भने 37 पिँढीको के हालत होला भनेर सेठजी अझै लोभ लालचमा चाहिँ यसरी फस्दै जानुभएछ अरे। भनाइको मतलब यो छ कि तपाईँ हामी पनि यसरी नै लोभ लालच अहङ्कारको दलदलीमा यसरी फसेको छौँ कि तपाईँ हाम्रो ज्ञानलाई, तपाईँ हामीले जो जानेका छौँ, जो तपाईँ हामीले अरूलाई अहङ्कार गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, अरूमाथि ईर्ष्याको भाव राख्नु, दोषको भाव राख्नु हुँदैन, जो तपाईँ हामी सबैलाई थाहा भएको ज्ञान आज तपाईँ हामीलाई थाहा हुन सकेन। के कारणले भन्दाखेरि लोभ लालच घमण्ड ईर्ष्याको कारणले तपाईँ हाम्रो आफ्नै ज्ञान पनि आफूलाई उपयोगी हुन सकेको छैन। प्रेमी सज्जनगण, यो चिजलाई तपाईँ हामीले हेर्नुहोस्, मनन गरौँ, चिन्तन गरौँ, आफूलाई पनि समय निकालौँ, बाहिरी समयका संसारका लागि पनि समय निकालौँ र तपाईँ हामीले म्यानेज गरेर यो जीवनलाई अगाडि बढाउन सकौँ भन्दै मेरो यो दुई चार शब्द हजुरहरूको समक्ष नै अन्त्य गर्न चाहेँ। र हजुरहरूलाई मेरो यो विचार मन पर्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो मेरो वचन आइरहेको वचनलाई यहीँ स्थगित गर्न चाहन्छु। सद्गुरु कबीर साहेब की जय। सत्यनाम साहेब बन्दगी।